सबैजना साथीलाई नमस्ते अनि सबैजना साथीलाई स्वागत छ हाम्रो आजको क्लासमा। आज चाहिँ अलिकति ढिला सुरु गर्नु पर्यो किनभने मेरो यो हप्ता अलिकति त्यस्तै टाइम टेबल त्यस्तै भइदियो। भोलि चाहिँ हामी अलिकति छिटो क्लास गर्दैछौँ है। भोलि चाहिँ बेलुका 6:30 बजे है। भोलि तपाईँहरूको क्लास बेलुका 6:30 बजे हुन्छ भोलिलाई भने पर्सिलाई चाहिँ तपाईँहरूको क्लास फेरि बिहान 6:30 बजे हुन्छ है। बुझ्नुभयो होला। भोलिलाई चाहिँ बेलुका 6:30 बजे बेलुका नै भने पर्सि बुधबारलाई चाहिँ बिहान 6:30 बजे हुन्छ। यो चाहिँ केही यही हप्ताको लागि मात्रै हो। त्यसपछि बिहिबार र शुक्रबार चाहिँ फेरि नर्मल तरिकाले नै हाम्रो 8 बजे नै हुन्छ। अलि मेरो यो टाइम टेबल मिलाउन गाह्रो भएको हुनाले अब अहिले गऱ्यो भने फेरि अब राति धेरै हुने होइन, त्यो हिसाबले तपाईँहरूले त्यही अनुसारले बुझ्नुहोला। भोलिलाई चाहिँ बेलुका 6:30 बजे भने पर्सिलाई चाहिँ बुधबार बिहान 6:30 बजे। त्यसको म भोलि पनि तपाईँलाई सम्झाउँला है त। ल अब हामी आजको क्लास सुरु गरौँ है। ल अब आज हामी जीके क्लास पढ्दैछौँ है, जीके क्लास पढ्दैछौँ र जीकेमा हाम्रो रमाइलो टपिक पनि छ, एउटा रमाइलो पनि छ र इम्पोर्टेन्ट पनि टपिक मान्नुपर्छ, नेपालको सामाजिक सांस्कृतिक अवस्था है त। ल नेपालको सामाजिक सांस्कृतिक अवस्था। ल अब यो टपिक के हो त है, यसमा हामीले के के पढ्छौँ त भन्ने कुरा, यसमा चाहिँ हामीले हाम्रो विभिन्न जात जातिका बारेमा पढ्छौँ। हामीले हाम्रोमा कति जातिका समुदायहरू छन् त्यसका बारेमा पढ्छौँ। त्यस्तै गरेर उहाँहरूको जातमा भएका चाहिँ संस्कृतिहरू के के का संस्कृतिहरू छन्, भाषाहरू के कस्ता छन् होइन, नाचहरू के कस्ता छन् त्यो पढ्छौँ। उहाँहरूको कला संस्कृति सबै कुराहरू, पुरस्कारहरूको बारेमा हामी पढ्छौँ, भाषाहरूको, साहित्यको सबै कुराहरू हामी यो टपिकमा नेपालमा भएको सांस्कृतिक र सामाजिक कुराहरूको बारेमा हामी पढ्छौँ है त, पढ्छौँ। अब यसमा सुरु गर्दाखेरि हामी सुरु गर्छौँ प्रथा परम्पराबाट हामी सुरु गर्छौँ है त। प्रथा परम्परा, प्रथा मात्रै लेख्दा पनि हुन्छ तर प्रथा परम्परा, परम्परा। अब प्रथा भनेको के हो त है, पहिलेदेखि चलिआएको चिज, पहिलेदेखि चलिआएको चलन, त्यसलाई के भनिन्छ? प्रथा भनिन्छ। प्रथा तपाईँको दुई किसिमको हुन्छ, एउटा चाहिँ नर्मल प्रथा हुन्छ, अर्को चाहिँ हुन्छ कुप्रथा हुन्छ। कुप्रथा भनेको चाहिँ तपाईँको त्यो प्रथाले जुन समाजलाई असर गर्छ त्यसलाई चाहिँ के भन्छ त भन्दा नेगेटिभ असर है। नेगेटिभ असर गर्ने प्रथालाई कुप्रथा भनिन्छ भने नर्मल प्रथालाई, प्रथा जुन चलनलाई चाहिँ के भनिन्छ चाहिँ त्यसलाई चाहिँ प्रथा नै भनिन्छ है। अनि परम्परा भनेको पनि तपाईँको पहिलेदेखि प्राचीन कालदेखि समाजले मान्दै आएको अनि त्यही अनुसारले चल्ने व्यवहार चालचलनलाई के भनिन्छ त परम्परा भनिन्छ है। जस्तै अब कुप्रथा भनेको के हो त भन्दा जुन हामीले चाहिँ छुवाछुतको गर्छौँ नि, छुवाछुतको गर्ने त्यो कुप्रथा भयो, कुप्रथा भयो जुन त्यो चाहिँ गर्न नहुने कुराहरू कुप्रथा। अब पहिला पहिला सती प्रथा भन्ने थियो हेर्नुहोस्, अब त्यस्तो त्यो चाहिँ अति नै अब छाउपडी प्रथा पनि छ फेरि तपाईँको त्यस्तो खालको कुप्रथा। अब विभिन्न तपाईँको प्रथाहरूको बारेमा आज हामी पढ्छौँ र तपाईँलाई यसको डिटेलमा चाहिँ नोट्समा तपाईँलाई म लेखाइदिन्छु। खालि यो प्रथा भनेको के हो भन्ने कुरा चाहिँ तपाईँलाई म मेन मेन कुराहरू चाहिँ जानकारी गराउँछु। सुरुमा चाहिँ हामी सती प्रथा है त, सती प्रथा, सती प्रथा। अब सती प्रथाको कुरा गर्नु पर्दाखेरि यो चाहिँ भनेको चाहिँ तपाईँको पहिला अब पहिला पहिलाको समयमा चाहिँ अब जस्तै श्रीमान को मृत्युपछि चाहिँ श्रीमती पनि श्रीमानको चितासँगै आगोमा जलेर मर्नुलाई नै के भन्थ्यो त भन्दा सती प्रथा भनिन्थ्यो। यसलाई चाहिँ एउटा ठुलो कुप्रथाको रूपमा यसलाई मानिन्छ है। तपाईँहरूको च्याट अफ छ जस्तो छ, म अन गरिदिन्छु, केही जिज्ञासा भए भन्नुहोला है।
ल, यो चाहिँ के थियो भने पहिलेदेखि चलिआएको जुन चलन अनुसारले चाहिँ श्रीमती चाहिँ श्रीमानसँगै जानुपर्ने, जलेर मर्नुपर्ने है। त्यही भएर यसलाई चाहिँ कुप्रथा मानियो। अब एकदमै कठोर निरङ्कुश थियो। अब यसमा चाहिँ विभिन्न संशोधन, जस्तै प्रताप मल्लले आफ्नो आमालाई सती जानबाट रोके होइन। त्यसपछि जङ्गबहादुर राणाले के गरे भने 5 वर्ष मुनिका बालबच्चालाई अनि 16 वर्षभन्दा कम भएका 5 वर्ष बालबच्चा भएका महिला अनि 16 वर्षभन्दा कम भएका केटीहरू चाहिँ सतीजना, बिहा भएका केटीहरू चाहिँ सतीजना नपर्ने नियम चाहिँ तिनी जङ्गबहादुरले त्यसरी बनाइदिए भने यसलाई चाहिँ मूल तरिकाले निर्मूल चाहिँ गरे 1977 असार 15 गते है, ए सरी 1977 असार 25 गते, 1977 असार 25 गते यसलाई चाहिँ निर्मूल गरिएको। कसले त भन्दा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री राणा प्रधानमन्त्री चन्द्र शमशेरले है। त्यो बेलाका चन्द्र शमशेर, चन्द्र शमशेरले के गरे त भन्दा यो प्रथालाई चाहिँ निर्मूल गरे है। भोलि क्लास सँगै हुने भयो त, सँगै अब अरू क्लाससँग जुध्यो भने रेकर्डेड भिडियो हेर्नु होला है। 6:30 बजे है, भोलिको टाइमिङ चाहिँ 6:30 बजेको क्लास, बेलुका 6:30 बजे है त। ल, 1977 असार 25 गते चाहिँ के गरे त भन्दा चन्द्र शमशेरले चाहिँ हटाइदिए है। अब यो सती प्रथा चाहिँ एकदमै निरङ्कुश भएको हुनाले अब यसमा चाहिँ तपाईँको सबैजना तर्फबाट चाहिँ समर्थन पनि भयो है। अनि त्योसँग अब यो पछि पछि यो चाहिँ जुन अब त्योभन्दा पहिलाको कुरा गर्ने हो भने त तपाईँको जस्तै मल्लकालीन पिरियडमा नरेन्द्र मल्ल चाहिँ मृत्यु हुँदाखेरि 33वटा रानीहरू सती गएका थिए होइन त्यो बेला। अनि रणबहादुर शाह राजामा रणबहादुर शाह मर्दाखेरि 16वटा रानीहरू सती गएका थिए होइन। त्यस्तै गरेर पृथ्वीनारायण शाह मर्दाखेरि 9वटा रानीहरू सती गएका थिए। अब यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि यो चाहिँ सती प्रथासँग सम्बन्धित कुराहरू चाहिँ भयो है त। अब तपाईँहरू एक्स्ट्रा कुरा नगर्नुहोस् न है, तपाईँहरू केही यस्तो रिजल्ट एक्जाम यस्ता कुरा नगर्नुहोस्, त्यो म्यानेजमेन्टलाई सोध्नुहोस् न है। पविताजी, यो क्लासमा डिस्कस गर्ने कुरा होइन, यो टेक्निकल कुराहरू तपाईँले म्यानेजमेन्टसँग सम्पर्क गर्नुहोस् है त। यो थियो सती प्रथा है। यो सती प्रथा यसको अब तपाईँलाई एक्जाममा चाहिँ कसरी सोध्छ भने अब यो सती प्रथा त तपाईँलाई थाहा छ, तपाईँलाई अब कुनै सती कुनै प्रथाको डिफिनेसन दिएर यो चाहिँ कुन प्रथा हो भनेर त्यसरी सोधिदिन सक्छ। यो चाहिँ तपाईँले सुनेकै भएर यो चाहिँ नसोध्ला सजिलो, तर यसको चाहिँ कहिले निर्मूल भयो भन्ने कुरा चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ है त। विक्रम सम्वत 1977 असार 25 गते है। ल, त्यसपछि अर्को छ तपाईँको दास प्रथा। दास प्रथा है त। अब दास प्रथा भनेको के हो त भन्दा मालिक, अब यहाँ चाहिँ कस्तो हुन्छ भने मान्छेले चाहिँ गरिबलाई किन्ने, त्यो बेलाको, अब यो सबै पहिलाको कुराहरू है, पहिला चाहिँ मान्छेलाई किनेर अनि चाहिँ सामान जसरी चाहिँ तपाईँको मान्छेलाई किन्ने, अनि पारिश्रमिक त अब कुरै छोडिदिनुहोस्, खाना चाहिँ अब त्यहीँ दुई छाक खाना दिने, त्यसपछि पुरै काम लगाउने, मस्त काम लगाउने, खेतबारी गराउने, खेती किसानी गराउने, त्यसपछि खनजोत गराउने, पुरै के त्यसलाई चाहिँ कमारो बनाउने प्रथा चाहिँ के हो त भन्दा दास प्रथा थियो। त्यस्तो पनि थियो। यो चाहिँ कसले गर्थे त भन्दा तपाईँको धनी मानिसहरू, जमदारहरू होइन, पैसा धेरै भएका, सम्पत्ति धेरै भएकाले चाहिँ उनीहरूले गर्थे है त, गर्थे। अब यसको अन्त्यको कुरा गर्नु पर्दाखेरि यसको अन्त्य चाहिँ 1980को मङ्सिर 14 गते है। 1980 मङ्सिर 14 गते चन्द्र शमशेरले गरेका थिए है त। चन्द्र शमशेर, चन्द्र शमशेर यिनैले गरेका थिए है। चन्द्र शमशेरले के गरेका थिए? अन्त्य गरेका थिए। तर यो लागू हुने चाहिँ फेरि अब अन्त्य त घोषणा त गरे, तर अब त्यसलाई लागू हुनको लागि चाहिँ अलिकति टाइम लाग्यो। तपाईँको एक वर्ष त लागेन, ल मङ्सिर, पुस, माघ, फागुन, चैत भनेपछि वैशाख 1 गते चाहिँ लागू भयो है। लागू भएको 1900 लेख्नु होला, त्यो पनि लागू भएको 1900 81 वैशाख 1, वैशाख 1 है त, वैशाख 1 गते है। ल, यो पनि तपाईले जान्नु पर्यो है त। अनि अर्को छ तपाईको अमाली प्रथा है, अमाली प्रथा, अमाली प्रथा, अमाली प्रथा। अब अमाली प्रथा भनेको के हो? यो चाहिँ अब तपाईको लागि नयाँ हुन सक्छ हैन। यो अमाली प्रथा भनेको चाहिँ तपाईको एउटा चाहिँ एजेन्ट जस्तो राख्ने के, जासुस जस्तो राख्ने। जस्तै पृथ्वीनारायण शाहको पालामा चाहिँ के थियो भने तपाईको त्यहाँ अब पृथ्वीनारायण शाहको पालामा चाहिँ विभिन्न 22 24 राज्यहरू थिए भने उसले पृथ्वीनारायण शाहले के गर्थे भने त्यहाँ चाहिँ अलिकति टाठो बाठोलाई चाहिँ अमाली राख्ने के, अमाली राख्ने, ऊ चाहिँ त्यहाँको चाहिँ एजेन्ट जस्तो जसले चाहिँ ट्याक्कै यताउति हेर्छ, केही इन्फर्मेसनहरू सही समाचारहरू दिने, त्यहाँको केही चाहिँ प्रशासनिक कुराहरूको चाहिँ कामसाम गर्ने, यसो टोलको चाहिँ हुन्छ नि दादा टाइपको के हो, त्यस्तो चाहिँ के गर्थ्यो त भन्दा राख्ने चलन थियो। त्यसैलाई के भनिन्छ? अमाली प्रथा। अनि तिनीहरूलाई चाहिँ के के सुविधा थियो भने तिनीहरूलाई चाहिँ जस्तै अब कसैको घरमा जस्तै अब दसैँ तिहारमा चाहिँ खसीहरू काटिन्थ्यो नि, हो त्यो खसी काट्दाखेरि चाहिँ टाउको साउको फिला जे पनि मजाले जाने लिने, आफ्नो इन्जोय गर्ने, त्यस्तो इन्जोय गर्ने। त्यसपछि चाहिँ अनि चाहिँ दुर्गा पूजाहरू गरेको जुन जिन्सी सामानहरू जुन पैसाहरू जुन मुद्राहरू आउँथ्यो नि पुरै त्यो लिने, आफूले खान पाउने गरी चाहिँ व्यवस्था मिलाउने त्यस्तो गर्थे है। त्यस्तोलाई चाहिँ के भन्थ्यो भन्दा अमाली प्रथा। त्यो भनेको चाहिँ राजाको चाहिँ एजेन्ट जस्तो चाहिँ थियो यो अमाली प्रथा है। यसको डिटेलमा तपाईँलाई म नोटमा पठाइदिन्छु, त्यही भएर अहिले मैले बुझाइ मात्रै रहेको छु, ध्यान दिएर सुन्नुहोला। र यसको अन्त्य चाहिँ 1968मा, यो पनि चन्द्र शमशेरले है, 1968, यो पनि 1968मा, यसको एक्ज्याक्ट तपाईँको डेट थाहा नभए पनि यसको साल चाहिँ चन्द्र शमशेरले है, शमशेरले 1968मा गरेका थिए है त। ल, यहाँसम्म क्लियर छ सबैजनालाई? ल, त्यसपछि अब अर्को छ देउकी प्रथा। देउकी प्रथा, देउकी प्रथा है। अब यो देउकी प्रथा भनेको के हो भने तपाईँको चाहिँ जस्तै चाहिँ तपाईँको यो सुदूरपश्चिमतिरको साथीहरूलाई थाहा पनि होला, सुन्नुभएको होला होइन, बैतडी बझाङ त्यतातिरको साथीहरूले सुन्नुभएको होला, कोही हुनुहुन्छ भने भनिदिनु पनि होला, मलाई करेक्ट पनि गर्नुहोला। त्यहाँ चाहिँ आफ्नो छोरीलाई चाहिँ मन्दिरमा चलाउने, केही अब केही नराम्रो नहोस्, केही रोग नलागोस् भनेर चाहिँ के गर्ने भने आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि मन्दिरमा आफ्नो छोरीलाई चाहिँ सानैमा मन्दिरमा चाहिँ देवीलाई चढाउने चलनलाई चाहिँ के भनिन्छ त? देउकी प्रथा भनिन्छ है त। यो चाहिँ तपाईँको सुदूरपश्चिमको पहिला पहिला जुन हाम्रो अञ्चल हुँदाखेरि सेती अञ्चल र महाकाली अञ्चलमा लगभग 300 वर्षसम्म चाहिँ के भयो त भन्दा यो चाहिँ चलेर आयो। र यसको चाहिँ यसको मेन सुरु चाहिँ कहाँ भयो भन्दा बैतडी जिल्लाको मैलोली देवीको मन्दिरमा है। यसको सुरु चाहिँ, यसको डेट चाहिँ छैन, बैतडी जिल्ला बैतडीको मैलोली देवी मन्दिर है, मैलोली देवी मन्दिर यहाँबाट चाहिँ सुरु भएको मानिन्छ। यसको केन्द्र चाहिँ यो मानिन्छ। के त मैले भनिसकेँ, के त भन्दा आफ्नो छोरीलाई चाहिँ केही अनिष्ट नहो, हाम्रो परिवारमा केही नहोस् भनेर छोरीलाई चढाउने मन्दिरमा चाहिँ। अब त्यो मन्दिरमा चढाउने किन चढाउने भन्दा फेरि बलि दिने भन्ने बुझ्नु होला है, त्यस्तो बलि दिने होइन। त्यहाँ पूजा त्यो त्यहाँ चाहिँ अब सरसफाइ गर्ने, मन्दिरको चाहिँ ख्याल गर्ने, रेखदेखको लागि चढाउने है, रेखदेखको लागि मन्दिरलाई दिने भन्नुहोस् न। त्यो चाहिँ थियो तपाईँको देउकी प्रथा है त। र यो चाहिँ एक्ज्याक्टली कहिले निर्मूलन भयो भनेर भन्दा कसले कसले निर्मूलन गर्यो भन्दा पनि यो बिस्तारै तपाईँको हराउँदै गयो। अब अहिले चाहिँ छ कि छैन त्यो मलाई जानकारी भएन। अब कोही त्यतातिरको साथीहरू हुनुहुन्छ भने जानकारी दिनुहोला है। अब अफिसियल्ली चाहिँ त्यसरी निर्मूल भनेर चाहिँ भएको छैन है त। अब अर्को छ तपाईँको छाउपडी प्रथा। अब छाउपडी प्रथा त धेरैले सुन्नुभएको होला, मैले लेखाउन नि पर्दैन होला। छाउपडी भनेको चाहिँ तपाईँको चाहिँ अब महिला साथीहरू चाहिँ महिनावारी भएको बेलामा एउटा सानो चाहिँ एउटा चाहिँ बाख्रा अट्ने जत्रो गोठमा भन्ने कि खोर भन्ने, त्यो बनाएको खोरमा चाहिँ कसैले नदेख्ने गरी घरभन्दा अलिकति टाढा एउटा सानो झुपडी जस्तोमा बस्नेलाई चाहिँ छाउपडी प्रथा भनेर चाहिँ भनिन्छ। यो चाहिँ विशेष गरी अब अछाम जिल्लाबाट सुरु भएको थियो है, सुरु यो छाउपडी प्रथा। अब यसको बारेमा तपाईँलाई धेरै लेखाउनु नपर्ला, त्यही पनि म नोटमा चाहिँ हालिदिउँला। अर्को छ तपाईँको कमैया प्रथा। कमैया प्रथा है। हाम्रोमा त छैन भन्नुभएको कि छ भन्नुभएको हो, मैले बुझिनँ है सावित्रीजी, छैन भन्नुभएको कि छ भन्नुभएको? कमैया प्रथा है त। कमैया प्रथा भनेको के हो है? अब कमैया प्रथा भनेको चाहिँ यो चाहिँ हाम्रो अलिकति यो भित्री मधेस जुन दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जिल्लामा चाहिँ धेरै चाहिँ यो थियो। यसमा चाहिँ खास गरी चाहिँ राणा थारू जाति र डगौरा थारू जाति है, थारू जातिको राणा थारू र डगौरा थारूहरूले चाहिँ आफ्नो यो जुन साउको परिवारमा साउसँग ऋण लिने अनि त्यो ऋण तिर्नको लागि चाहिँ त्यो ऋण नतिरेजनसम्म चाहिँ साउकोमा चाहिँ फ्रीमा काम गरिदिने प्रथालाई चाहिँ कमैया प्रथा भनियो है। त्यसलाई चाहिँ कमैया प्रथा भनेर कमैया बस्ने भनेर भनिन्थ्यो त्यो बेला चाहिँ। विशेष गरी थारू जातिको चाहिँ राणा थारू र डगौरा थारू समुदायबाट चाहिँ थियो। भने अब यो चाहिँ शेरबहादुर देउवाले अन्त्य गरेका थिए है। यो चाहिँ अन्त्य गर्ने चाहिँ शेरबहादुर देउवा कहिले भन्दा 2057 साउन 2 गते है। 2057 साउन 2 गते हाम्रो चाहिँ शेरबहादुर सरले है, शेरबहादुर देउवाजीले चाहिँ अन्त्य गर्नुभएको थियो है। भनेपछि कति वर्ष भएको रहेछ त भन्दा 57, 67, 77, 30, लगभग 35 वर्ष भएछ है। 35 नै पद कति भयो, 57 भनेपछि त 25 वर्ष भएछ है त। ल, के थियो त भन्दा चाहिँ आफूले चाहिँ काम गर्नको लागि थारू समुदायको मान्छेलाई चाहिँ कमैया राख्ने, फ्रीमा काम गर्नको लागि राख्ने है। अब यसैलाई अब हलो जोत्न लगाएको हुनाले हलिया प्रथा पनि भनिन्थ्यो यसैलाई चाहिँ है त। ल, यो पनि तपाईँको एउटा थियो। अर्को छ तपाईँको कमलरी प्रथा। कमलरी प्रथा है, कमलरी प्रथा। अब यो कमलरी प्रथा भनेको पनि त्यही दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरतिर बसोबास गर्ने समुदायको जुन विपन्न परिवार छ, जसको चाहिँ अलिकति आर्थिक स्थिति कमजोर छ, अनि उनीहरूकोमा चाहिँ 6 वर्षभन्दा माथिका छोरीहरूलाई चाहिँ साहु महाजनले आफ्नो घरमा कामदारको रूपमा चाहिँ राख्ने, काम गर्ने केटी बनाउने है, केटीहरूलाई मात्रै है। केटीहरूलाई चाहिँ के गर्ने भने चाहिँ 6 वर्षभन्दा माथिका केटीहरूलाई चाहिँ साहु महाजनहरूले चाहिँ काम गर्न राख्ने प्रथालाई नै के भनिन्छ, कमलरी प्रथा भनिन्छ है त, कमलरी प्रथा भनिन्छ। र यसमा अर्को तपाईँलाई सोध्न सक्छ, कमलरी बसेर पनि सभासद हुने महिला को थिए भनेर सोध्छ। कमलरी बसेर लेख्नुहोस् त, यो इम्पोर्टेन्ट छ। सांसद लेखे पनि भयो। कमलरी बसेर सांसद हुने महिला है, सांसद हुने महिला शान्ता चौधरी है। शान्ता चौधरी थिइन् है त। यो नाम चाहिँ तपाईँले सम्झिनु होला, एक्जाममा आउन सक्छ, इम्पोर्टेन्ट छ। र यसको विधिवत अन्त्य चाहिँ नेपाल सरकार नेपाल सरकारले गरेको थियो। यो चाहिँ 2070 असार 13 गते है, 2070 असार 13 गते यसको अन्त्य 2070 असार, 2070 असार 13 गते है त, असार 13 गते। यसमा चाहिँ कुनै व्यक्तिको नाम नभएर सरकार, नेपाल सरकारले यो कमलरी प्रथाको अन्त्य गरेको थियो है त। ल, त्यसपछि अब अरू विभिन्न प्रथा छन्, जस्तै अब दाइजो प्रथा भयो। अब दाइजोको बारे तपाईँलाई भन्नै नपर्ला होइन, अब यो यसको बारेमा तपाईँलाई भन्नु परेन। अनि अर्को छ तपाईँको डङ्गुवा प्रथा, डङ्गुवा प्रथा है, यो पनि अचम्म खालको छ। डङ्गुवा प्रथा यो भनेको के हो त है त? यो भनेको चाहिँ यो प्रथा चाहिँ कस्तो प्रथा हो भने विशेष गरी यो चाहिँ राजवंशी जुन चाहिँ अलिकति पूर्वी तराई एरियामा बस्ने हाम्रो राजवंशी समुदायमा चाहिँ अब लोग्ने बितेको विधवा नारीले चाहिँ नाता नपर्ने पुरुषलाई आफ्नै लोग्ने जस्तै बनाएर राख्ने चलन हो है। लोग्ने बितेका नारी, विधवा नारीहरूले चाहिँ कुनै रिलेसनमा नपर्ने पुरुषलाई, अरू पुरुष है, परपुरुषलाई चाहिँ लोग्ने जस्तै राख्ने चलनलाई चाहिँ के भनिन्छ? डङ्गुवा प्रथा भनिन्छ है त। यो चाहिँ अब तपाईँको एउटा चाहिँ यो कुप्रथा भन्दा पनि अब यो चाहिँ तपाईँको एउटा सिस्टम, एउटा त्यो अब भनौँ न त्यस्तै खालको थियो है त डङ्गुवा प्रथा। त्यस्तै गरेर छ अब तपाईँको झारा प्रथा है। अब यो अन्त्य गर्नु, अब अन्त्य हुने भन्ने औपचारिक भएन, किनभने यसले अब कसैलाई हानि गरेन, त्यही भएर यसको अन्त्यको कुरा भएन। तराईमा लास दाइजो लिन्छ, यो प्रथा धेरै खराब छ तराईमा। अब के, अब बिस्तारै बिस्तारै हट्दै जान्छ आकृतिजी है, अब एकैचोटि हटाउने गाह्रो छ, बिस्तारै बिस्तारै। तराईमा चाहिँ अब के हुन्छ भने अब त्यही समुदाय जस्तै अब कोही केटा मान्छे आउनुभयो भने अब डक्टरको चाहिँ यति लाख, अब चाहिँ इन्जिनियरको यति लाख भन्ने त्यस्तो सिस्टम छ। त्यो चाहिँ अब खास त्यस्तो अब केटी पक्षले नै खास त्यसलाई एग्री गर्न नपर्ने हो। अब बिस्तारै आफैबाट सुरु गर्दै जानुपर्ने कुरा हो। अब बिस्तारै समयअनुसार बिस्तारै बिस्तारै ठिक हुँदै जान्छ होला है त। झारा प्रथा है त। नेक्स्ट, झारा प्रथा, झारा प्रथा। अब यो झारा प्रथा भनेको चाहिँ के भने जस्तै अब पहिलेदेखि यो पुरानो प्रथा हो यो। अब यसमा चाहिँ कस्तो भयो भने तपाईँको जुन काम गर्ने जुन जस्तै सरकारी कर्मचारी नै भन्ने मान्नुहोस् न, सरकारी कर्मचारीहरू होइन, जस्तै वडाका चाहिँ वडा सदस्यहरू, ठुलो यो काम सरकारी कामकाजहरू गर्ने मान्छेलाई चाहिँ पारिश्रमिक नदिइकन चाहिँ उनीहरूलाई फ्रीमा गराउने काम, झारा टार्ने भन्छन् नि। ए कस्तो झारा टारेको भनेको मतलब के हो त भन्दा पैसा दिन नखोज्ने, काम चलाउ, जुगाड गरेको के, जुगाड गरेको। त्यही भएर यो चाहिँ झारा प्रथा चाहिँ त्यस्तो खालको थियो है। यो चाहिँ तपाईँलाई अब एक्जाममा यो कसरी सोध्न सक्छ भने प्राचीन कालमा कर्मचारी कर्मचारी र विभिन्न काम गर्ने व्यक्तिहरूलाई पारिश्रमिक नदिई श्रम लगाउने प्रथा कुन हो भनेर सोध्न सक्छ। कुन हो त भन्दा झारा प्रथा है त, झारा प्रथा है। अब यस्ता प्रथाहरू धेरै छन्, जस्तै अब तपाईँको चाहिँ घोडा भेडा प्रथा भन्छ फेरि है, घोडा भेडा प्रथा। अब घोडा भेडा प्रथा भनेको चाहिँ तपाईँको उता मुगुतिर हुन्छ। यहाँ चाहिँ कस्तो छ भने घोडा भेडा प्रथा भनेको चाहिँ लेनदेन अनि त्यसपछि कुटपिट अनि अंशभण्डा आदि सम्बन्ध के अरे आदि चाहिँ केही सम्बन्धमा झगडा केही भयो भने दुवै पक्षलाई जुटाउने अनि त्यसपछि झगडा मिलाउने, झगडा मिलेपछि चाहिँ अनि त्यो जसले चाहिँ त्यो मिलाइदियो नि झगडा, उसलाई चाहिँ भेडा काटेर खुवाउनु पर्ने, अनि भेडा काटेर खुवाउनु पर्ने अनि फर्किँदामा चाहिँ घोडा चढाउनु पर्ने है। त्यही भएर यसलाई चाहिँ के भन्छ भन्दा घोडा भेडा प्रथा भन्छ फेरि है। के अरे त भन्दा कसैको झगडा पर्यो, गाउँमा कसैको झगडा पर्यो भने चाहिँ अब दुईजना मिलाउनु पर्यो, अनि त्यो मिलाउने मान्छेलाई चाहिँ झगडा सबै सल्टेपछि जुन दुईटाको झगडा परेको थियो तिनीहरूले चाहिँ के गर्नु पर्यो भने त्यो जसले मिलाइदियो उसलाई चाहिँ भेडा काटेर खुवाउने अनि फर्किँदा चाहिँ घोडामा चढाएर सम्मानका साथ फिर्ता पठाउने प्रथालाई चाहिँ घोडा भेडा प्रथा भनेर चाहिँ भनिन्छ है। यस्तो खालको रमाइलो खालको पनि तपाईँले पाउनुहुन्छ है त। अनि अर्को छ तपाईँको खुला प्रथा है त। खुला प्रथा, खुला प्रथा है। अब खुला प्रथा पनि अलिकति रमाइलो खालको प्रथा छ, सुन्नुहोस् है। यो खुला प्रथा चाहिँ डोल्पा जिल्लामा एकदमै फेमस छ। फेमस भन्दा नि डोल्पा जिल्ला नै छ है। यो डोल्पा भारा, यो झारा चाहिँ यो पहिलेदेखि चलिआएको, यो चाहिँ कुनै एउटा जिल्ला विशेषमा नभएर त्यो भयो। अघि मैले भनेको जुन घोडा भेडा थियो त्यो चाहिँ मुगु है, त्यो चाहिँ मुगुमा प्रचलित हो। अनि खुला प्रथा, यो खुला प्रथामा चाहिँ के हुन्छ भने जस्तै तपाईँको बिहा नगरेका केटाकेटीहरू, केटीहरू विशेष गरी बिहा नगरेका केटीहरू चाहिँ प्रत्येक वर्ष पुसको 15 देखि चैतको 15 गतेसम्म चाहिँ त्यहाँ अब जति गाउँमा केटीहरू छन् तिनीहरू चाहिँ सबै चाहिँ के गर्ने भने आफूलाई चाहिँ चाहिने सामानहरू, खानेकुराहरू, लत्ता कपडाहरू टन्न बोकेर चाहिँ पुस भनेपछि पुस, माघ, फागुन, चैत 3 महिना, 3 महिनाको लागि खाने सामानहरू, कपडा सपडा सब बोकेर नजिकैको जिमलमा गएर चाहिँ इन्जोय गर्ने, ट्याक्क चाहिँ बस्ने, रमाइलो गर्ने, कसैलाई चाहिँ अब नाचगान गर्ने, कोही अब केटा साथीहरूलाई बोलाउने होइन, खुला के अब बोयफ्रेन्डहरूलाई ट्याक्क बोलाउने अथवा मन परेको कोही केटा मान्छेलाई बोलाउने, 3 महिना चाहिँ फुल चाहिँ अब रमाइलो गर्ने प्रथा चाहिँ के हो त भन्दा खुला प्रथा हो। यो चाहिँ कहिले त भन्दा पौष 15 देखि चैत्र 25 सम्म, पौष 15 देखि चैत 25 सम्म है। यतिसम्म चाहिँ के गर्ने त भन्दा महिलाहरूले चाहिँ 3 महिनाको समयमा चाहिँ त्यहाँ आफ्नो कपडाहरू बोकेर गएर फुल इन्जोय गर्ने, रमाइलो गर्ने, बस्ने, अब डान्स सान्स के के हो अब त्यो चाहिँ रमाइलो गर्ने प्रथा चाहिँ खुला प्रथा भनेर चाहिँ यसरी चाहिँ यो चाहिँ डोल्पा जिल्लामा चाहिँ प्रख्यात रहेछ है त है। ल त्यस्तै गरेर यहाँसम्म क्लियर छ सबैजनालाई? ल भन्नुहोस् त। ल ल दिनेश मण्डलजीले पढाएको क्वेसन आएको थियो भन्नुभएको रहेछ। ल धन्यवाद है दिनेशजी। दिनेश मण्डल साथीले जस्तै तपाईँहरूले पनि क्लासमा पढेको कुराहरू राम्रोसँग एप्लाई गर्नुभयो भने एक्जाम राम्रो हुन्छ, सायद नाम निस्किन्छ भन्नुभएको थियो। ल बधाई छ दिनेश मण्डलजीलाई, तपाईँको नाम निस्कियोस् है। राम्रोसँग पढ्नुभयो भने तपाईँको पनि राम्रो हुन्छ है त। ल अब यो थियो तपाईँको खुला प्रथा होइन, रमाइलो प्रथा, खुला प्रथा। अर्को छ तपाईँको कटुवाल प्रथा। कटुवाल प्रथा, कटुवाल प्रथा है। अब यो कटुवाल प्रथा भनेको चाहिँ के भने जस्तै तपाईँले अब पुरानो पुरानो मुभी अब कतिको हेर्नु भएको छ नेपाली मुभी होइन। एउटा मान्छे हुन्छ, एउटा मान्छेले चाहिँ एउटा केही सानोमा चाहिँ एउटा ट्याङ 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 पार्ने, अनि त्यसपछि ठुलो गाउँको चाहिँ अलिकति माथि हाइटमा गएर ए ल अब चाहिँ यो घरमा फलानाको घरमा चाहिँ अब यो बिहा हुँदैछ, सबैजनालाई निम्तो छ है भन्दै चाहिँ ट्याङ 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 पार्ने भनेर कतै देख्नुभएको सुन्नुभएको होला, सिरियलतिर अथवा टिभीतिर कतै सुन्नुभएको छ? ल भन्नुहोस् त। अग्लो ठाउँमा गएर चाहिँ सबैलाई चाहिँ चिच्याइ चिच्याइ निम्तो दिने हो, यही हो। त्यो मान्छेलाई चाहिँ कटुवाल भनिन्थ्यो, तिनीहरूलाई चाहिँ कटुवाल भनिन्थ्यो। त्यसैलाई नै के भन्छ त भन्दा कटुवाल प्रथा भनिन्छ। कसैको काम गर्दा जस्तै अब घाँस चाहिएको, अब कसैको घरमा चाहिँ खेताला चाहियो, वनको घाँस दाउरा गर्ने खेतालो चाहियो, भोत बतेरमा अब सहयोगहरू चाहियो अथवा कसैलाई निम्ता गर्न पर्यो भने अब त्यो बेला त कार्ड सिस्टम हुन्थेन, अनि त्यही माथि अब सबैको घर घर गएर निम्तो गर्न पनि जुठे टेलिसिरियलमा हेरेको हो, ल ठिक छ, सबैको घर घरमा गएर भन्ने कुरा पनि हुन्थेन। अब सबभन्दा अग्लो ठाउँमा गयो, अब त्यो कटुवाल बोल्ने मान्छेको आवाज चाहिँ चर्को, अनि ड्याङ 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 गरेर चाहिँ ठोक्ने, अनि ठोकेपछि सबैले होइन के के न्युज आयो भनेर सुन्थे। अनि त्यसपछि उसले चाहिँ ल यस्तो यस्तो छ फलानाको गाउँमा चाहिँ ल यो हुँदैछ। अब पहिला पहिला त तपाईँको चाहिँ सबैलाई बोलाउने चलन थियो, अहिले पो तपाईँको घरको एकजनालाई मात्रै बोलाउँछन् अब बिहा स्या भयो भने। पहिला त के हुन्थ्यो भने एउटाको बिहा भयो भने गाउँभरिको कसैको घरमा भात पाक्थेन, सबैजना गएर खाने चलन हुन्थ्यो है।
त्यसरी चाहिँ तपाईँको चाहिँ बोलाउने चलन थियो। त्यसलाई चाहिँ त्यो बोलाउने मान्छेलाई चाहिँ के भनिन्थ्यो भन्दा उनीहरूलाई चाहिँ कटुवाल भनिन्थ्यो र कटुवाल प्रथा भनेको चाहिँ त्यही भयो है त। कटुवाल प्रथा भनेको चाहिँ त्यही भयो है। ल त्यसो भए अब अर्को रीत प्रथा। रीत प्रथा है। हाम्रो क्लासमा कोही लिम्बू साथीहरू कोही हुनुहुन्छ? लिम्बू शेर्पा हुनुहुँदो रहेछ। डोमा शेर्पाजीको केही त्यस्तो तपाईँलाई जानकारी छ यसको बारेमा? रिप्लाई गर्नुहोस् त। कोही लिम्बू साथीहरू अथवा चाहिँ कोही कसैलाई जानकारी छ भने भन्नुहोस् त। तपाईँहरू कोही मनाउनु त्यस्तो कोही सुन्नु भएको छ पहिला पहिला यस्तो हुन्थ्यो भनेर? मलाई थाहा छ सर, यता लिम्बू राई धेरै छ भन्नुभएको रहेछ अजय आलेजीले। सुँगुर लानुपर्छ। अब यो ठाउँ अनुसारको पनि आफ्नो प्रथा होला होइन। अब नर्मल्ली चाहिँ रीत प्रथा भनेको के हो भने जस्तै लिम्बू शेर्पा जातिहरूमा छोरीको बिहाको बेलामा ज्वाइँलाई ज्वाइँ चेलाहरूको तर्फबाट ससुरालीमा चाहिँ मागे बमोजिम नगद अथवा सामानहरू, अब सुँगुर भने जस्तै सुँगुर होला अथवा केही होला होइन, दिनुपर्ने जुन प्रथा छ ससुरालीबाट दिनुपर्ने, ज्वाइँ चेलाको तर्फबाट ससुरालीबाट मागे बमोजिम दिनुपर्ने, उल्टो छोरी चेलीलाई दिनुपर्ने प्रथालाई के भनिन्छ भने रीत प्रथा भनिँदो रहेछ है। अब अहिले छ कि छैन त्यो अब जानकारी छैन भने अब यो चाहिँ प्रथा भनेको पुरानो परम्परा हो। अब बिस्तारै धेरै कुराहरू चेन्ज हुँदै गएको छ। अब कति छ कति छैन अब त्यो तपाईँ त्यही समुदायमा हुने साथीहरूलाई थाहा हुन्छ है त। छ सर अहिले पनि भन्नुभएको रहेछ, ल ठिक छ। छ भने अब यो कुप्रथा चाहिँ होइन, यो चाहिँ तपाईँको आफ्नै अन्डरस्ट्यान्डिङमा हुने प्रथाहरू हो। यो नेगेटिभ चाहिँ यो प्रथा भन्दैमा नेगेटिभ चाहिँ हुँदैन है, सबै नेगेटिभ चाहिँ हुँदैन। यो चाहिँ तपाईँको मैले अघि नै भनिसकेँ, कुप्रथा भनेको चाहिँ नेगेटिभ भयो, प्रथा भनेको चाहिँ तपाईँको राम्रो पनि हुन्छ अथवा एउटा कल्चर एउटा चालचलन पनि हुन्छ है त। यसरी चाहिँ रीत प्रथा भनेको चाहिँ के रहेछ त भन्दा छोरीको विवाहको बेलामा ज्वाइँबाट चाहिँ ससुरालीबाट केटीकोबाट जति मागेको छ त्यो चाहिँ दिनुपर्ने है। ल पछि जारी पनि त्यही खर्च है त, जारीलाई पनि जारी तिराउने भन्ने पनि हुन्छ है त। राईमा पनि त्यही होला है, त्यसो भए राई लिम्बूको त्यही नै होला है त। ल अब विभिन्न थियो, अब तपाईँको मैले लगभग अब धेरै तपाईँलाई नसुनेको टाइपको धेरै भनिदिएँ, अरू कुराहरू नोट्समा पनि तपाईँलाई आउँछ, नोट्सबाट पनि हेर्नुहोला यो प्रथाको बारेमा है त, प्रथाको बारेमा है। अब हामीले धर्मको बारेमा हेरौँ। धर्म है त। अब यो धर्मको हामीले यसको जनगणनाको हिसाबले गर्ने हो भने हाम्रो जुन 78 सालको जनगणना छ त्यो 78 सालको जनगणना अनुसार चाहिँ नेपालमा सबैभन्दा धेरै हिन्दू धर्म 81.11 है, 81.11, 81.11% के छ त हिन्दू। त्यस्तै गरेर तपाईँको बौद्ध धर्म 8.21 है, 8.21, 8.21% चाहिँ बौद्ध धर्म है। बौद्ध धर्म कति 8.21 भने इस्लाम 5.09, 5 दशमलव यो इस्लाम। किराँत तपाईँको 3.17, 3.17 है। क्रिस्चियन 1.76, 1.76 है त। अझै छन् तपाईँको प्रकृतिहरू छ, बोनहरू छ, तपाईँको प्रकृतिको 0.35 छ। यो सबै तपाईँको नोट्समा आइहाल्छ। मेन भनेको चाहिँ तपाईँले सम्झिनुपर्ने चाहिँ यति, यो चाहिँ तपाईँको 2078 सालको जनगणना है, 78को जनगणना, गणना है, जनगणना। 78 सालको जनगणना भनेको के हो त भन्दा प्रत्येक 10 वर्षमा के गरिन्छ भने सबै हामीले गन्छौँ, जस्तै मान्छे कतिजना छन्, कतिजना जन्मिए, कतिजना मरे, कतिजना विदेश गए, कतिजना बसाइसराई गरे, कति धर्म मान्ने कति छन्, सबै के हुन्छ भन्ने गनिन्छ प्रत्येक 10-10 वर्षमा। यसलाई सेन्सस भन्छ अङ्ग्रेजीमा, सेन्सस निकालिन्छ है, सेन्सस निकालिन्छ। यो चाहिँ तपाईँको 10-10 वर्षमा। अब भनेपछि तपाईँको अबको जनगणना कहिले हो त भन्दा 88 सालमा हुन्छ। अब 88 सालमा 10-10 वर्षमा के हुन्छ त जनगणना हुन्छ है त। मेजर रिलिजन चाहिँ तपाईँको यति थियो है त। अब यसमध्ये अब हामी बिस्तारै अब सबै मेजर रिलिजनहरूको बारेमा हामी पढ्छौँ। सबैभन्दा पहिले चाहिँ हिन्दू धर्म, हिन्दू धर्म है, हिन्दू धर्म। अब हिन्दू धर्म भनेको तपाईँको धेरै पुरानो, सबैभन्दा पुरानो र सनातन धर्मको रूपमा पनि चिनिन्छ है। सबैभन्दा धेरै चिनिन्छ। अब विश्वको सबैभन्दा धेरै हिन्दू धर्म मान्ने मान्छेको सङ्ख्याको हिसाबले भारतमा छ भने पर्सेन्टेजको हिसाबले प्रतिशतको हिसाबले चाहिँ देशको पपुलेसनको हिसाबले पर्सेन्टेजमा हेर्ने हो भने चाहिँ फेरि नेपालको पर्छ है त, नेपालको पर्छ। यो चाहिँ के पर्छ त भन्दा नेपालको पर्छ है। अब यसमा तपाईँले धेरै कुराहरू जान्नुपर्ने हुन्छ, जान्न आवश्यक छ। अब एक्जाममा कतिको सोध्छ सोध्दैन भन्ने कुराहरू इम्पोर्टेन्ट, त्यसलाई चाहिँ तपाईँले आफै फिल्टर गरेर पनि पढ्न सक्नुहुन्छ। जस्तै तपाईँको हिन्दू धर्ममा कतिवटा वेद छन् भनेर सोध्न सक्छ होइन, 4 वेद भइहाल्यो। त्यस्तै गरेर मेन धार्मिक ग्रन्थहरू, हिन्दू धर्मका धार्मिक ग्रन्थहरू के के हुन् भनेर सोध्न सक्छ। मेन यो ग्रन्थहरू यो टिप्नुहोस्, धार्मिक ग्रन्थहरू है, धार्मिक ग्रन्थहरू चार वेद, त्यस्तै गरेर चाहिँ महाभारत, भागवत गीता र उपनिषद है। गीता अनि उपनिषद है त। यो चाहिँ के हो भने हिन्दू धर्मका मुख्य ग्रन्थहरू चाहिँ यति हुन् है, यति हुन्। अनि हिन्दू धर्मका दुईटा सम्प्रदायहरू मानिन्छन् है त। सम्प्रदायहरू, हिन्दू धर्मका सम्प्रदायहरू चाहिँ, हिन्दू धर्मका सम्प्रदायहरू दुईटा मानिन्छन्। एउटा चाहिँ शैव भनेर भन्छ अनि अर्को चाहिँ वैष्णव भन्छ। शैव भनेको चाहिँ शिव मान्ने, शिवका भक्त भए। वैष्णव भनेको चाहिँ फेरि विष्णु मान्ने, विष्णुका भक्त है त। शैव र वैष्णव सम्प्रदाय, शैव वैष्णव है त, शैव र वैष्णव है। यो चाहिँ तपाईँको शैव भनेको शिव मान्ने, शिव भगवान शिवको पूजा आराधना गर्ने, भगवान शिवलाई फलो गर्ने भयो, शिव मान्ने भयो। अनि यो वैष्णव भनेको चाहिँ विष्णु मान्ने है। यो चाहिँ तपाईँको सम्प्रदाय चाहिँ तपाईँको दुईटा चाहिँ हिन्दू धर्ममा रहेछ है त, दुईटा सम्प्रदाय रहेछ। ल, त्यस्तै गरेर अब हिन्दू धर्ममा तपाईँले अलिकति यसलाई चाहिँ जान्नै पर्ने कुराहरूमध्ये महाभारतका केही कुराहरू तपाईँले जान्नुपर्ने हुन्छ। त्यो महाभारतका केही कुराहरू चाहिँ तपाईँलाई नोट्समा पनि म इन्क्लुड चाहिँ गरिदिन्छु, किनभने तपाईँको महाभारतमा फेरि धेरै ठुलो ग्रन्थहरू छ, धेरै ठुलो ग्रन्थहरू छ। अब तपाईँको पालामा हुँदाखेरि त तपाईँले राम्रोसँग हेर्नु भएन होला, तर अब चाहिँ पहिला पहिला चाहिँ महाभारत एकदमै फेमस थियो, एकदमै। अब तपाईँको चाहिँ टेलिभिजनमा महाभारत आउने बित्तिकै सबैजनाले चाहिँ तपाईँको सबै यो कामसाम छोडेर अनि त्यसपछि सबै कुरा छोडेर हेर्ने चलन थियो है महाभारत, त्यो जान्नुपर्ने हुन्छ है त। अनि यसमा हिन्दू धर्मको तपाईँले अर्को जान्नुपर्ने चार धाम, चार धाम है त, चार धाम बद्रीनाथ, केदारनाथ, बद्रीनाथ है, इन्डियामा पर्छ। बद्रीनाथ, केदारनाथ, बद्रीनाथ, केदारनाथ, द्वारिका र रामेश्वर। द्वारिका अनि रामेश्वर। रामेश्वर अथवा रामेश्वरम पनि भन्न सक्छ। तपाईँको रामेश्वरम भनेको चाहिँ साउथ इन्डियन, यो चाहिँ साउथ इन्डियनमा छ। यो रामेश्वर भन्ने मन्दिर ठाउँ चाहिँ साउथ इन्डियामा छ। अब साउथ इन्डियामा चाहिँ रामेश्वरम भन्छ। अब हामीले भन्दाखेरि चाहिँ रामेश्वर भन्छौँ। अब एक्जाममा रामेश्वरम आयो भने रामेश्वरम हान्नु होला। यीमध्ये कुन चाहिँ हिन्दू धर्मका चार धाम मध्येका एक हुन् भनेर रामेश्वरम आयो भने रामेश्वरमै हान्नु होला, नत्र रामेश्वर आयो भने रामेश्वर हान्नु होला है त। यो थियो। अब हिन्दू धर्मका तीन मार्ग, तीन मार्ग भन्नाले चाहिँ कर्म, ज्ञान र भक्तिलाई चिनिन्छ है। तीन मार्ग, तीन मार्ग, कर्म, ज्ञान र भक्ति। कर्म, ज्ञान, भक्ति, यो चाहिँ हिन्दू धर्मका तीन मार्ग है। ल, अब चार वेद, चार वेद, हिन्दू धर्मका चार वेद के के हुन् है? ऋग्वेद, ऋग्वेद भन्ने छ, ऋग्वेद, ऋग्वेद, त्यस्तै गरेर यजुर्वेद, ऋग्वेद, यजुर्वेद, त्यस्तै गरेर सामवेद अनि अथर्ववेद। सामवेद, सामवेद अनि अथर्ववेद है। ऋग्वेद, यजुर्वेद, सामवेद अनि अथर्ववेद, यो चाहिँ तपाईँको चार वेद है। अब ऋग्वेद भनेको चाहिँ तपाईँको सरस्वतीको चाहिँ एकदमै सरस्वतीको हातमा हुने वेद, विश्वको सबभन्दा पुरानो वेद पनि भनिन्छ है। अनि यजुर्वेद भनेको चाहिँ फेरि गायत्री मन्त्र जुन उल्लेख गरिएको छ नि, ओम भूर्भुवस्व वाला हो, त्यो चाहिँ के भयो? यजुर्वेद भयो है। अनि सामवेद भनेको चाहिँ सानो, सबैभन्दा सानो जुन चाहिँ म्युजिक, सङ्गीत उत्पत्ति भएको वेद भनेर भनिन्छ। सामवेद चाहिँ के हो त भन्दा सानो वेद भने यो अथर्ववेद भनेको अब नाममै क्लियर छ, अर्थ भनेको अर्थशास्त्र, चिकित्साशास्त्र होइन, दर्शन, विज्ञान सबैको के हो त भन्दा त्यो चाहिँ त्यहाँबाट स्थापना भएको वेद, त्यही भएर अथर्ववेद भनेर चाहिँ यो यसलाई चाहिँ चिनिन्छ है त, चाहिँ चिनिन्छ है। ल, अब बाँकी कुराहरू तपाईँको यो हिन्दू धर्मको बारेमा नोट्समा पनि आउँछ। अब बौद्ध धर्म, बौद्ध धर्म है त। बौद्ध धर्म, अब बौद्ध धर्मको प्रवर्तक सिद्धार्थ गौतम अथवा गौतम बुद्ध भन्ने त अब तपाईँलाई थाहा छँदैछ भने यसको धार्मिक ग्रन्थ है, धार्मिक ग्रन्थ चाहिँ त्रिपिटक। त्रिपिटक के हो त भन्दा धार्मिक ग्रन्थ, धार्मिक ग्रन्थ के हो त भन्दा त्रिपिटक है त। धार्मिक ग्रन्थ चाहिँ त्रिपिटक। यो त्रिपिटक चाहिँ किन भनेको भने यसमा तीनवटा पिटक रहेको छ। पिटक भनेको चाहिँ तपाईँको चाहिँ तीनवटा चाहिँ क्याटेगोरी भनौँ न, क्याटेगोरी रहेका छन् है, जसमा चाहिँ 82,000 र शिष्यहरूका 2,000 गरेर 84,000 सूत्रहरू, त्यसमा चाहिँ जुन उपदेशका कुराहरू छन् 84,000 के छ त भन्दा सूत्रहरू चाहिँ तपाईँको मन्त्रहरू चाहिँ त्यसमा चाहिँ यो त्रिपिटकमा चाहिँ राखिएका छन् है त है। अनि बौद्ध धर्मका तीन मणिहरू भनेर भन्छ है, तीन मणिहरू, तीन मणिहरू, तीन मणिहरू, मणिहरूमा चाहिँ बुद्ध, एकैछिन रोक्नुहोस् है, यो त तपाईँको हो कि होइन म आफै शङ्कामा गएँ, म तपाईँलाई क्लियर गरिदिइहाल्छु है। ल त्यो छोडिदिनुहोस्, त्यो म तपाईँलाई यो तीन मणिहरू चाहिँ तपाईँलाई म करेक्ट गरेर पठाइदिन्छु, किनभने मलाई चाहिँ चित्त बुझेन यसमा है, मेरो जुन नोट थियो त्यसमा चाहिँ चित्त बुझेन, तपाईँलाई म यसलाई रिसर्च गरेर गरिदिन्छु है त। अब त्रिपिटक जुन भनेको थिएँ त्रिपिटककै बारेमा लेख्नुहोस्, तीनवटा पिटक, तीनवटा पिटक के के पिटक थिए भनेर लेख्नुहोस्। एउटा चाहिँ सुक्ति पिटक, सुक्ति पिटक, सुक्ति पिटक, अर्को विनय पिटक, अभिधम्म पिटक, विनय अभिधम्म, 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 अभिधम्म पिटक है, अभिधम्म सुक्ति पिटक। अनि यो क्याटेगोरी है, यो त्रिपिटक भनेको तीनवटा पिटक भएर चाहिँ त्रिपिटक भनिएको यो धार्मिक ग्रन्थलाई। यसमा चाहिँ सुक्ति, विनय र चाहिँ तपाईँको अभिधम्म। अब यसमा चाहिँ सुक्तिमा के छन् भने यसका बुद्धका उपदेशहरू छन् है। यो टोटल यो त्रिपिटकमा चाहिँ मैले अघि पनि भने 84,000 चाहिँ सूत्रहरू, फर्मुलाहरू, मन्त्रहरू छन् होइन, फर्मुला भन्दा पनि मन्त्रहरू छन् भने त्यसमध्ये चाहिँ सुक्ति पिटकमा चाहिँ बुद्धका उपदेशहरू छन्। अनि यो बिचको यो विनय पिटकमा चाहिँ त्यहाँ नियमहरू छन्, जस्तै बौद्धका भिक्षुहरू भिक्षुणीहरूले पालना गर्नुपर्ने नियमहरू छन् फेरि त्यसमा है। अनि त्यसपछि यो जुन यो अभिधम्ममा छ, अभिधम्म पिटकमा चाहिँ यसमा चाहिँ बुद्धका दर्शनहरू, फिलोसफीहरू, त्यो चाहिँ के छ भने तपाईँको यो चाहिँ तीनवटा पिटकमा चाहिँ यति कुराहरू रहेका छन् है, यति कुराहरू चाहिँ रहेका छन् है त। ल अनि त्यसपछि बुद्धका जुन बुद्ध यो बौद्ध धर्ममा चाहिँ पाँचवटा रङले विभिन्न किसिमको चाहिँ जनाउने गर्छ, बुद्धको विभिन्न किसिमका जनाउने गर्छ। जस्तै तपाईँको निलो है, निलो रङका रङ है त, बौद्ध धर्ममा रङको महत्त्व है त, रङको महत्त्व निलो, निलो, निलो भनेको बुद्धको शरीर है, निलो भनेको बुद्धको शरीर। अब तपाईँलाई यहाँ एक्जाममा के सोध्न सक्छ भने बौद्ध धर्म अन्तर्गत निलो रङले के को प्रतिनिधित्व गर्दछ भनेर सोध्न सक्छ। रातो, बुद्धको रगत, बुद्धको रगत। सेतो बुद्धको दाँत, बुद्धको दाँत, बुद्धको दाँत सेतो है। अनि पहेँलो, पहेँलो चाहिँ बुद्धको अस्थि धातु भन्छ। पहेँलो बुद्धको अस्थि धातु भनेको बुद्धको खरानी, बुद्धको खरानी भनेको अस्थि धातु है, पहेँलो। त्यसपछि छ अर्को कलेजी कलर, मरुन कलर, कलेजी। यो चाहिँ तपाईँको बुद्धको अन्तस्करण भन्छ। अन्तस्करण भनेको बुद्धको इनर पार्ट है, बुद्धको अन्तस्करण, अन्तःस्करण है। अब यो चाहिँ तपाईँको रङको महत्त्व बौद्ध धर्ममा यसरी चाहिँ बुद्धसँग रिलेट गरेर गरेको छ है त। त्यस्तै गरेर पाँचवटा शीलहरूमा सत्य कुरा, सत्य, अहिंसा, अस्तेय भन्ने छ। त्यसमा चाहिँ झुटो कुरा कहिले नबोल्नु, हिंसा कहिले नगर्नु, चोरी कहिले नगर्नु भन्ने कुराहरू पनि त्यसमा उल्लेख गरिएको छ भने अब यसमा तपाईँले बुद्धले पत्ता लगाएका जुन चार कुराहरू, तिनले चाहिँ आफ्नो घर छोडे, आफ्नो घर छोडिसकेपछि यिनी चाहिँ निस्किए, किन चाहिँ यस्तो संसार किन यस्तो छ, मान्छे किन यसरी मर्छन्, मान्छेले चाहिँ किन चाहिँ यस्तो सुखी जीवनहरू बिताउन खोज्छन् भनेर यिनलाई चाहिँ एकदम तनाव भयो। अनि त्यसैको खोजीमा के गर्यो भने यिनी चाहिँ रातारात चाहिँ सुतेको बेलामा जस्तो छ त्यस्तै तरिकाले जे छ त्यही कपडामा चाहिँ दरबार छोडेर यिनी हिँडे। हिँडेपछि यिनले चाहिँ पत्ता लगाएका चार कुराहरू है त, पत्ता लगाएका चार कुराहरू, आर्यहरू भन्छ, पत्ता लगाएका चार आर्यहरू बुद्धले पत्ता लगाएका है। बुद्धले चार आर्यहरू है, आर्यहरू भनेको चार कुराहरू भन्ने बुझ्नुहोस् न। पहिलो भनेको चाहिँ संसारमा दुःख रहेछ है, संसारमा चाहिँ दुःख चाहिँ एकदमै धेरै दुःख रहेछ। तपाईँलाई नि पर्छ होला नि दुःख होइन, संसारमा दुःख छ। अब हेर्नुहोस्, यिनी त एकदमै अब राजाका छोरा थिए, यिनलाई त नपुग केही थिएन नि त, यिनले त अहिलेसम्म दुःख भन्ने कुरा त यिनले चाहिँ आफ्नो युवा अवस्थासम्म देखेकै थिएनन्। अब राजकुमार जस्तो मान्छे, शुद्धोधनको छोरा, अब के कमी, अब मजाले चाहिँ बस्यो, खायो, इन्जोय गर्यो, अब त्यस्तो थियो। तर चाहिँ अब पछि यिनले के पत्ता लगायो भने संसारमा चाहिँ दुःख रहेछ। अर्को चाहिँ के पत्ता लगायो भने दुःख भएपछि दुःखको कारण पनि रहेछ, संसारमा दुःख छ भन्ने पत्ता लगाए। दोस्रो चाहिँ तपाईँको पहिलोमा चाहिँ दुःख छ भन्ने पत्ता लगाए, दुःखको कारण छ भन्ने पत्ता लगाए। फेरि कारण बिना मान्छे दुःखी हुँदो रहेनछ भन्ने चाहिँ यिनलाई थाहा भयो। मान्छे त्यत्तिकै हावातालमा चाहिँ दुःखी हुँदैन अरे है, कारण छ भन्ने कुरा पत्ता लगाए। अनि अर्को चाहिँ दुःखको निवारण सम्भव छ भन्ने, फेरि यसलाई चाहिँ हटाउन पनि पोसिबल छ अरे फेरि है, यिनले पत्ता लगाएको दुःखको निवारण सम्भव छ, दुःखको निवारण सम्भव छ भनेर चाहिँ यिनले त्यो पत्ता लगाए। अनि अन्तिम चाहिँ यसको चाहिँ दुःख निवारणका उपायहरू पनि छन् भने फेरि दुःख निवारणका उपायहरू छन्। हेर्नुहोस् त, यति कुराहरू चाहिँ बुद्धले चाहिँ पत्ता लगाएका है। अब हामीले यसो सोच्दाखेरि त यो त सबैलाई थाहा छ नि, के पत्ता लगाउन पर्यो भनेर भन्नु होला होइन। यो त सबैलाई थाहा छ, दुःख छ भन्ने पनि थाहा छ। तर तपाईँको पहिला चाहिँ यिनले जुन बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडि चाहिँ उनलाई केही पनि थाहा थिएन। उनले तपस्या गरे, धेरै चाहिँ अनुभवपछि चाहिँ यिनले यति कुराहरू चाहिँ पत्ता लगाए है बुद्ध। अनि यसपछि तपाईँले जान्नुपर्ने चाहिँ अब बुद्धले चाहिँ के जस्तै बुद्धत्व कहाँ प्राप्त गरे, आफ्नो उपदेश कहाँ दिए भन्ने कुरा चाहिँ तपाईँको जान्नुपर्छ। त्यो थोरै त्यसको बारेमा चर्चा गरौँ।
जस्तै बुद्धसँग सम्बन्धित घटना र स्थान है, घटना र स्थान, घटना र स्थान है त। पहिलोमा छ बुद्धत्व प्राप्त, बुद्धत्व प्राप्त बोधगया, बोधगया है। बुद्धत्व कहाँ प्राप्त गरे? बोधगयामा प्राप्त गरे है। पहिलो उपदेश बुद्धत्व प्राप्त गरिसकेपछि अब चाहिँ आफ्नो चेलाहरूलाई, आफ्नो चाहिँ अनुयायीहरूलाई चाहिँ यिनले उपदेश दिए। उपदेश कहिले दिए, कहाँ दिए, सरी कहाँ दिए? पहिलो उपदेश सारनाथ, भारतको है सबै। सारनाथ है त। पहिलो उपदेश चाहिँ सारनाथ। अन्तिम उपदेश कहाँ दिए? वैशाली। अन्तिम उपदेश, अन्तिम उपदेश वैशाली, वैशाली भन्ने ठाउँ है। अनि उनको मृत्यु कहाँ भयो? कुशीनगर, कुशीनगर है। तर यिनले चाहिँ के गरे भने यिनको चाहिँ मृत्यु कुशीनगर भयो। यिनले बुद्धत्व प्राप्त गरिसकेपछि पनि यिनले आफ्नो बुवालाई भेटे, बुवालाई भेटेका कहाँ भन्दाखेरि उनकै त्यो कपिलवस्तु राज्यको कुदान भन्ने ठाउँमा, कुदान भन्ने ठाउँमा है। आफ्नो दरबारमा गएन नि, बुवालाई त्यता बोलाए अनि त्यहाँ गएर भेटे कुदान भन्ने ठाउँमा है त। ऋग्वेद अझै क्लियर गरिदिने। ऋग्वेद मैले तपाईँलाई चारवटा वेदको बारेमा तपाईँलाई मैले सबै भनेको थिएँ। अब ऋग्वेद छुटाउनु भएछ, मैले यो सबै नोट्समा आउँछ, तपाईँहरूले त्यस्तो टेन्सन लिनु पर्दैन। ऋग्वेद, यजुर्वेद, सामवेदहरू सबै नोट्समा आउँछ। अब ऋग्वेद भनेको चाहिँ पुरानो वेद, पुरानो वेदमा चाहिँ तपाईँको देवताको बारेमा, तपाईँको यो चाहिँ भगवानको बारेमा स्मृति गरिएको कुराहरू, इन्द्रको प्रशंसा गरिएका कुराहरू चाहिँ ऋग्वेदमा समावेश गरिएको छ। सामवेदमा त्यो भनिहालेँ मैले, गीत सङ्गीतसँग के अरे म्युजिकसँग रिलेटेड भनेर भनिहालेँ होइन। त्यस्तै गरेर अर्थवेदमा चाहिँ यसमा चाहिँ तपाईँको विज्ञानका कुराहरू, अर्थशास्त्रका कुराहरू, दर्शनका कुराहरू, सबै कुराहरू यसरी तपाईँको छ। यो सबै नोटमा आउँछ, तपाईँहरू चिन्ता नलिनुहोस् है त। हजुरले के फर्म खुलेको छ भनेर, बट मलाई यसको आइडिया छैन, मिल्छ भने त्यसको लोकसेवाको वेबसाइट दिनु न। यस्तो आकृति यादवजी, मैले अब जे त्यो बेला अब तपाईँलाई कुन मैले भनेको थिएँ होइन। अब के गर्नुहोस् भने तपाईँले म्यानेजमेन्टसँग सम्पर्क गर्नुहोस्। पहिला के गर्नुहोस्, तपाईँहरू कुन ठाउँबाट हुनुहुन्छ, कुनको फर्म भर्ने हो के हो त्यो भन्नुहोस्। अनि त्यही अनुसारले तपाईँलाई मिल्ने अहिले के खुलेको छ त्यो हेरेर म्यानेजमेन्टबाट तपाईँलाई म्यासेज आउँछ है। मैले त अब जुन दिन खुलेको हुन्छ मैले बेलुका भन्ने मेरो दायित्व हो, ल यसको खुलेको छ है ल भर्नुहोस् भनेर चाहिँ मैले भनिरहेको हुन्छु होइन। त्यही भएर तपाईँले अब एकचोटि म्यानेजमेन्टसँग सम्पर्क गर्नुहोस्। अब मैले त्यो कुन बेला भनेको थिएँ अब मलाई ठ्याक्कै याद भएन, मधेसको खुलेको थियो अथवा केहीको खुलेको थियो होला। एकचोटि म्यासेज गर्नुहोस् म्यानेजमेन्टलाई, त्यही अनुसारले हेरेर भन्नुहुन्छ। अथवा तपाईँले फेसबुक हाम्रो सर्कल इन्स्टिट्युटको फेसबुक पेज लाइक गर्नुहोस्, त्यहाँ पनि तपाईँको आएको हुन्छ है त। ल साथीहरू, अब आजलाई ढिलो भइसक्यो, आजलाई अब यति मात्रै गरौँ। अब भोलि चाहिँ 6:30 बजे भनेर मैले भनिसकेको छु, अनि भोलि 6:30 बजे।